नमस्कार, म जीएन शर्मा। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको फेसबुक स्ट्याटसले फेरि एउटा तरंग ल्याएको छ। अहिले प्रधानमन्त्रीले पोस्ट गरेको यो विचारले भनौँ, यो फेसबुक पोस्टले अहिले निकै नै चर्चा समेत पाएको छ। अक्सर हाम्रा प्रधानमन्त्रीका पोस्टहरू निकै चर्चित पनि हुने गरेका छन् र धेरै कुरा हाम्रा प्रधानमन्त्रीका फेसबुकबाटै आउने गरेका पनि छन्। यो हामी सबैलाई थाहा छ। विगतदेखि वर्तमानसम्म हेर्ने हो भने धेरैजसो प्रधानमन्त्रीका विचार, अभिव्यक्ति, प्रधानमन्त्रीको धारणा फेसबुक मार्फत आउने गरेको छ र चर्चित पनि हुने गर्छन् प्रधानमन्त्रीका स्ट्याटसहरू बेला बखतका। र फेरि एउटा यो पोस्टले तरंग ल्याएको छ, चर्चामा छ यो फेसबुक। यसै पनि प्रधानमन्त्रीले बोलेका कुरा चर्चामा आउने त भइ नै गए। प्रधानमन्त्री भनेको देशकै अब कार्यकारी प्रमुख भइसकेपछि र प्रधानमन्त्रीका अभिव्यक्ति हुन् अथवा फेसबुक मार्फत राखिएका अभिव्यक्ति नै भनौँ न, मौखिक हुन् या सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीका अभिव्यक्ति चर्चामा त आउने गर्छन् नै। त्यसमाथि पनि बेला बखतमा हाम्रा प्रधानमन्त्रीले राख्ने गरेका पोस्टहरूले अझ बढी चर्चा पाउने गर्छन्। त्यस्तै मध्येको एउटा पोस्ट छ, प्रधानमन्त्री बालेन्द्र शाहले एउटा व्यङ्ग्य स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसमा उनले राजदूत पदमा नियुक्तिका लागि आफूलाई एसएमएस पठाउने नेपाल सरकारका कर्मचारी सचिव कृष्णहरि पुष्करप्रति कटाक्ष गरेको प्रत्यक्ष बुझ्न सकिन्छ। किनभने केही दिन अगाडि यो विषयमा एउटा समाचार पनि आएको थियो। प्रधानमन्त्री शाहले शनिबार राति फेसबुकमा लेखेका छन्, प्रधानमन्त्री आफैले लेखेका छन्, मलाई पनि एम्बासेडर राजदूत बन्न मन छ, पीएम प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुहोस् न भनेर। गत बिहिबार उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करले आफू असार 24 गते अनिवार्य अवकाशमा जाने भएकाले त्यसअघि राजदूत बन्ने चाहना राख्दै प्रधानमन्त्री शाहलाई एउटा एसएमएस गरेका थिए। यो प्रसङ्ग त्यहीँ जोड्न सकिन्छ, जोडिएको पनि छ। त्यसमा सचिव कृष्णहरि पुष्करले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्ति गरिदिए आभारी हुने भन्ने लेखेका थिए एसएमएस। र त्यसैलाई व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले यो स्ट्याटस पनि लेखेका छन्। र त्यसपछि भनेको कृष्णहरि पुष्करले जब प्रधानमन्त्रीलाई यो एसएमएस पठाएका थिए, प्रधानमन्त्रीको सचिवालयले उनलाई सचिवालयले पक्राउ गर्न लगाएको थियो। किनभने हामीले ती समाचार विभिन्न ढङ्गले आए पनि वास्तवमा यो एसएमएसैसँग जोडिएको थियो भन्न सकिन्छ। त्यही कारण सचिव पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त जगेडा समूहमा पनि तानिएको छ। प्रधानमन्त्रीले कटाक्ष गरे अनि त्यसमा केही रासपाका नेताहरूले पनि त्यसको प्रत्युत्तर पनि दिएका छन्। रमाइलो र रोचक प्रसङ्ग पनि छ। खैर जे होस्, प्रधानमन्त्रीले जुन व्यङ्ग्य गरे त्यो कसलाई गरे भन्ने पनि थाहा छ। र हाम्रा प्रधानमन्त्रीका स्ट्याटसहरू बेला बखतमा चर्चित हुन्छ, तरङ्गित हुन्छन्, भनेको तरङ्ग ल्याउँछ यस्ता सामाजिक सञ्जालमा लेखेका पोस्टहरूले। र स्वयं प्रधानमन्त्रीले नै अब यो खुलासा गरेका छन् कि मलाई पनि राजदूत बन्ने मन छ, पीएम प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुहोस् न भन्दाखेरि अर्का मित्रले फेरि अर्को उत्तर दिएका छन्, अर्काले अर्को उत्तर दिएका छन्। त्यहाँभित्र पनि त्यो राम्रै छ, चर्चा नै छ, चर्चामै आएको छ त्यो स्ट्याटसको त्यो आवरण पनि त्यहाँ हेर्दाखेरि कमेन्टहरू हेर्दा। खैर जे होस्, प्रधानमन्त्रीका स्ट्याटसले बेला बेला तरङ्ग ल्याउँछ, चर्चा मात्रै होइन। किनभने मैले अघि पनि भने प्रधानमन्त्रीले बोलिसकेपछि र लेखिसकेपछि ती विषयले महत्त्व पाउने गर्छन्, पाउनु पनि पर्छ। र हाम्रो प्रधानमन्त्रीका धेरै प्रतिक्रियाहरू फेसबुक मार्फतै आउने पनि गरेका छन्, हामी सबैलाई थाहा छ। र चर्चा पनि पाउने गर्छन्, पाउनु पनि पर्छ, किनभने प्रधानमन्त्रीले लेखेको हो, प्रधानमन्त्रीको विचार हो। र यसपटक भने उनले नेपाल सरकारका कर्मचारी सचिव कृष्णहरि पुष्करलाई व्यङ्ग्य गर्दै मलाई पनि राजदूत बन्ने मन छ, यसो पीएमको प्रधानमन्त्रीको नम्बर छ भने पाउन भनेको उनीप्रति एउटा कटाक्ष हो भन्न सकिन्छ। र यो स्ट्याटससँगै यो सामाजिक सञ्जालमा त प्रधानमन्त्रीले के पनि देखाउन खोजेको भने म त्यति क्लियर छु है, म कसैको भनसुन सुन्दिनँ, म जे गर्छु सफा ढङ्गले गर्छु, क्लियर गर्छु, क्लियर कुरा हुन्छ मेरो। म कसैका एसएमएसका भरमा, कसैले भनिदिएका भरमा म त्यस्तो गर्ने होइन भन्ने एउटा यो उदाहरण देखाउन पनि खोजेको प्रधानमन्त्रीले भनेको मसँग भनसुन लाग्दैन भनेर। अब यो कति लागिरहेछ कति लागिरहेको छैन त्यो देखिँदै जाने कुरा पनि हो। र जे होस्, प्रधानमन्त्रीको यो कटाक्ष भनौँ, यो व्यङ्ग्य अहिले चर्चामा छ, भाइरल बनेको छ यो भनाइ पनि। त्यहाँ अरूका पनि क्रिया प्रतिक्रिया आएका छन्, भिक्टर पौडेल लगायतका पनि अरूका पनि क्रिया प्रतिक्रिया आइरहेका छन्। त्यो पनि हामी त्यो सामाजिक सञ्जालको त्यो कमेन्ट बक्समा गएर हेर्न सक्छौँ। खैर जे होस्, प्रधानमन्त्री बालेन्द्र शाहको यो सामाजिक सञ्जालको पोस्ट अहिले सर्वत्र चर्चामा छ र प्रधानमन्त्रीले भन्न खोजेको पनि त्यही हो, म भनसुनमा लाग्ने मान्छे होइन, मलाई कसैले मलाई यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनेका भरमा म लाग्दिनँ, गर्दिनँ, बरु यी यसरी सामाजिक सञ्जालमा भनिदिन्छु। र त्यो कृष्णहरि पुष्करको घटनाक्रमलाई केही विषय सोध्न जे भने पनि प्रधानमन्त्रीलाई गरेको एसएमएससँग रहेछ भन्ने कुरा त अहिले प्रधानमन्त्रीले नै लेखेको यो पोस्टले पनि प्रमाणित गरेको छ। खैर जे होस्, अब यसमा एउटा विषय चाहिँ के आउँछ भने आफूले काम गरिरहेको ठाउँमा कृष्णहरि पुष्करले पनि कामै गर्न खोजेका होलान्। मेरो चाहिँ अवकाशको समय आएको छ, मलाई राजदूत बन्न मन छ, फेरि पनि देशकै सेवा गर्न मन छ भन्ने उनको पनि नियत र मनसाय त गलत त होइन होला। खैर जे होस्, कृष्णहरि पुष्करले पनि सेवै गर्ने हिसाबले गरेका हुन् यो एसएमएस गर्दा पनि, मलाई त्यस्तो लाग्छ, मलाई त्यो इच्छा छ भनेर। त प्रधानमन्त्रीले त्यसको जवाफ के दिए भने मसँग त्यस्तो भनसुन चल्दैन, यसरी म त सार्वजनिक पनि गरिदिन्छु, कारवाही पनि गर्छु कुनै न कुनै रूपमा भनेको पनि हुन्छ। यी दुईटै अर्थ लाग्न पनि सक्छन्, हामीले नकारात्मक मात्रै नसोचौँ पनि। खैर जे होस्, हाम्रा प्रधानमन्त्रीको सामाजिक सञ्जालको पोस्ट, उनको भनाइ संसदमै सीमा सम्बन्धी कुरो पनि चर्चामै रहेको छ, त्यो त अझ विवादास्पद पनि बनेको छ, त्यसले धेरै ठुलो चर्चा पाइरहेको छ। यता सामाजिक सञ्जालको पोस्टले अर्को चर्चा पाएको छ, अर्को तरङ्ग ल्याएको छ। जे होस्, देशको कार्यकारी प्रमुखले लेखेका हुन् या बोलेका, यी विषय सधैँ चर्चामै हुनुपर्छ, चर्चामै रहन्छन्। किनभने देशको कार्यकारी प्रमुखले बोलेका र लेखेका कुराहरूलाई महत्त्वका साथ लिइन्छ र लिनु पनि पर्छ।